सम्पूर्ण दर्शक महानुभावहरू, हामी यहाँ छौँ अहिले पकुवा, यो सर्दु पकुवा दोभानमा र आज कोका भाग 2 को पानी वास आउट हुने भनेर यहाँनिर हामी प्रतीक्षामा छौँ अघि निकै बेर अगाडिदेखि।
सानो हावाले
र यहाँ हाम्रो फुर्वा सर त्यहाँ पानी अहिले आवाज आयो केही भयो कि भनेर, त्यही भएर उहाँले अहिले यहाँ परीक्षण गर्दै हुनुहुन्छ अथवा चाहिँ यहाँ होइन नाप्दै हुनुहुन्छ।
अनि कहाँ
यता हाम्रो गङ्गा भट्टराई सर पनि हुनुहुन्छ। अहिले भर्खरै फुर्वा सर, अहिले के भएर तपाईँ अत्तालिँदै कुद्नु भएको त्यहाँ?
एकचोटि चाहिँ सिग्नल दियो क्या, आउँदैछु भनेर
ए हो, हो,
क्र्याक क्र्याक गरे क्या, सिग्नल चाहिँ पाइसक्यो।
सिग्नल पाइयो है। ओहो ल। र यो कोका भाग 1 को पनि यही ठाउँमा पहिले वास आउट भएको थियो र पानी परीक्षण सफल भएर हामी लगभग राति 12 बजे होइन त्यतिखेर एयर लिक गर्दै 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 मेयर हर्क साम्पाङज्यू सँगै थियौँ त्यो राति। अहिले झलझल यादै रहेको छ। आज मेयर साहब चाहिँ अहिले हुनुहुन्न यहाँनिर, अघि आएर जानुभयो। भोलि पर्सिको दिन चाहिँ यहाँ बृहत रूपमा सेलिब्रेसन गर्ने होइन, खुसी मनाउने कार्यक्रम तय भएको छ। आज चाहिँ यहाँनिर पानी वास आउट हुँदैछ यो पकुवा दोभानमा र कोका 1 को पाइप चाहिँ यसरी टुचन बाँधेर लगिएको छ दर्शक महानुभावहरू।
त्यो नि के अरे त्यही हुन्छ शनिबार पनि
यता हाम्रो गङ्गा सरले निरन्तर अपडेट लिइराख्नु भएको छ। गङ्गा सर, के भयो, पानी कहाँ आइपुग्यो अरे?
यहीँ पर भिरमा आइपुगेछ भन्छ, नजिकै छ सर।
कुन भिर हो? चुनपुने?
सुनपुरीभन्दा यता कटिसकेको हो,
आफ्टर?
आफ्टर छेउ यो सिसौघारी माथि भन्ने कुरा आएको छ।
ए यहाँ माथि सिसौघारी छ, सिसौघारी माथि भनेको त यहीँ आइपुग्यो त, अब
हजुर आइपुग्यो, तर यहाँ समस्या केही भएको छैन भने आइपुगिहाल्छ सर।
आइहाल्छ अब तुरुन्त। ल, निरन्तर निरन्तर सम्पर्कमा हुनुहुन्छ। मेयर साहबलाई पनि बेग्र प्रतीक्षा छ नि है, अघि आयो रे जानुभयो,
छ नि, अब अघि त मलाई थाहा भएन।
आउनु भएको थियो। अब आज बुढो के अरे गोधुली गोल्ड कप मतलब कपको फाइनलको उहाँ समापन समारोहको प्रमुख अतिथि, त्यही भएर जानुभयो होला त्यहाँ।
हजुर ठिक छ, उहाँलाई म जानकारी गराइहाल्छु सर यहाँ आउने बित्तिकै।
हजुर, हामी कति दिनमा आज पानी यहाँ वास आउट गर्दैछौँ?
यो दिन त हामीले प्रोजेक्ट त पोरै निकै एक निकै भयो सुरु गरेको त, ठ्याक्कै टाइम त भएन।
3 महिना 3.5 महिना भयो।
3.5 होला हो। 3 महिना 21 दिन।
3 महिना 21औं दिनमा यहाँ हाम्रो बहिनीलाई कण्ठै छ होइन।
है, दैनिकै जानु हुने।
हाम्रो लीला पनि यो अभियानको
के छ अब आज पानी यहाँ खस्दै गर्दाखेरि तपाईँ दिनरात खटिनु भएको थियो, आज कस्तो अनुभूति भइरहेछ?
हजुर अब खसिसकेपछि नै म दिउँला सर प्रतिक्रिया चाहिँ अलिकति, अब अहिले भन्दा पनि।
प्रतिक्रिया हो अहिले केही पनि नभन्ने?
हजुर हजुर, यहाँ अलिकति यहाँ अब प्राविधिक समस्या आइगयो भने त्यसलाई अलिकति गर्नुपर्ने हुन्छ।
अहिले व्यक्त गर्न सक्नुहुन्न।
अब यसमा अलिकति अब हामी लागि परेका छौँ है।
ओहो हो, आवाज आयो। ल फुर्वा सर त्यहाँ पाइपको प्वालमा होइन प्लास्टिक राखेर हेरिराख्नु भएको छ। त्यहाँ पानी हो
हल्लिँदैछ बिस्तारै बिस्तारै, हावा थाल्दैछ, आउने सिग्नल दिँदैछ।
सिग्नल दिइराखेको हो। तपाईँ पार्ट 1 मा पनि हुनुहुन्थ्यो नि यहाँ है, राति 12 बजे?
थिएँ अनि फिनिसिङमा त थिएन, सुरुमा थिएँ, आधीसम्म मैले गरेर चाहिँ म चाहिँ बाहिर गएँ।
ए सुरुमा चाहिँ ए, तर यो पानी झर्दा हुनुहुन्थेन।
मैले विदेशबाटै हेरेको,
ओहो, कस्तो लाग्यो त्यतिखेर?
अति नै खुसी नै। अब आफूले गरेको काम चाहिँ सक्सेस हुँदाखेरि कोकाको सुरुदेखि नै त्यो प्लानिङमा थिएँ नि त, बिचमा गएर छोड्नु त्यो चाहिँ दुःख लाग्यो मैले।
ए फिनिसिङ हेर्न पाउनु भएन। ओहो, आज चाहिँ त्यही तिर्सना मेट्न हो कि क्या तपाईँ फिनिसिङ हो?
यत्रो प्रोजेक्ट हर्क साम्पाङको प्रत्येक प्रोजेक्टमा सामेल त भइरहेको छैन, त्यो चाहिँ कम्प्लिट गर्नु पाएन क्या, आधी मात्रै गर्नु पाएँ, त्यो अलिकति खिन्न लागेको, त्यही भएर 6 महिना 7 महिना चाहिँ ग्याप भयो,
है, विश्वभर चर्चामा आएको होइन त्यो अभियान, त्यो प्रोजेक्टको समापन नहुँदा चाहिँ खल्लोपन भयो।
खल्लो भयो।
अगाडि जोस जागर उत्साह थियो होइन, जुन खुसी मनाउने बेला हुनुहुन्थेन।
तर हजुर अब यही खुसीमा चाहिँ
ओहो,
आज पुरा गर्दै हुनुहुन्छ।
हजुर
ओके। ल, के भन्न चाहनुहुन्छ श्रमदाताहरूलाई जो आज हेरिराख्नु भएको छ होइन यो दोस्रो अभियानको?
संसारभरि छरिएर रहेका नेपाली दाजुभाइ तथा विदेशमा रहनुभएको र स्वदेशमा यस श्रम अभियानलाई सहयोग र हौसला र उत्सुकता प्रदान गर्ने सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु। किनभने यो प्रोजेक्टले चाहिँ धरानवासीलाई चाहिँ प्यास मेटेर एउटा देश विकासलाई चाहिँ जोड्ने काम गरेको छ। त्यही भएर सम्पूर्णलाई धन्यवाद।
पक्कै पनि। ओके, ल हाम्रो यता भैरव सर पनि हुनुहुन्छ, हाम्रो एमटिभी अनलाइन विजयपुर एफएमका प्रमुख समाचार अथवा सम्पादकै उहीँ हुनुहुन्छ।
दाइ, हजुरको शुभ नाम?
मेरो लोकेन्द्र राई।
घर चाहिँ कहाँ भयो हजुरको?
13 हाम्रो पूर्वे मासिर सँगसँगै
13। ए, अनि आज चाहिँ यहाँ के पानी खस्छ भनेरै आउनुभएको?
पानी खस्छ भनेर यहाँ एकछिन हेरिहालौँ, कत्रो आउने हो, पोहोरकै जति आउँछ कि ठुलो आउने हो कि भनेर यसो कौतूहलताले गर्दा
हजुर। हजुर, त्यो व्यग्र त्यो कौतूहलता है। कतिखेर आउनुभएको तपाईँ?
म आएको आधी घन्टा भयो,
आधी घन्टा भइसक्यो होइन, कतिखेर आउँछ भनेर होइन प्रतीक्षा छ होइन।
ठ्याक्कै पो भएछ आधी घन्टा।
अनि पहिलो कोकाको हेर्नु भएको थियो?
पहिलाको हेरेको
हजुर। श्रमदानमा पनि आइराख्नुहुन्छ?
श्रमदानमा म शनिबार शनिबार मात्रै प्राय, अनि माथि SNS park बनाउँदा चाहिँ हामी डेली जान्थ्यौँ, 9-10 जना हुन्थ्यौँ।
हजुर। हजुर।
अनि अरू बेला चाहिँ शनिबार त अब आफ्नो काम पनि गर्नु पर्यो, ड्युटी यसो भात त खानु पर्यो होइन।
अह अह ओहो हो।
अनि यता फुर्सदको टाइममा अनि शनिबार एक दिन चाहिँ आइन्छ।
ए, मेयर साहबको अभियान, मेयर साहब निर्वाचित भएपछिको कामहरूलाई कसरी तपाईँले हेरिराख्नु भएको छ, मूल्याङ्कन के गर्नुहुन्छ तपाईँ?
यो हाम्रो मेयर साहब आएदेखि कामहरू चाहिँ जस एकदम कुराभन्दा कामहरू चाहिँ धेरै राम्रो भएको छ।
हजुर।
अरू अरू पहिलाको नेताहरूले चाहिँ गफ चाहिँ मिठो गर्ने होइन, काम चाहिँ नगर्ने क्या, त्यो चाहिँ भइरहेछ यहाँ।
नगर्ने। ओहो, मेयर साहब चाहिँ काम कुरा पनि गर्ने, काम पनि गर्ने।
कुरा गरेपछि त्यो काम पुरा गर्नु पर्यो, काम पनि गरिहाल्नु पर्यो।
उहाँले
पहिलाकोहरू चाहिँ गफ दियो, मिठो खालको गफ दियो, अहो साँच्चै नै हो जस्तो, लास्टमा त काम त जिरो। त्यो पाराको।
आज हामी पकुवा दोभानमा छौँ यहाँ होइन। यहाँ तलतिर यो पकुवा खोला गएर सर्दोमा मिसिन्छ।
हजुर
यो मासतिरबाट पनि पकुवाको दुई पटक, दोस्रो पटक पनि पानी विष्णु चोकको ट्याङ्कीमा लगिसकिएको छ होइन।
हजुर
सुरुदेखि अहिलेसम्मको कामहरू होइन निरन्तर जारी छ क्या। उहाँलाई जनताको पनि साथ छ, देश विदेशबाट आर्थिक सहयोग पनि उत्तिकै आएको छ। कस्तो नेता हामीले पाएछौँ जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो नेता त अब सबैतिर भइदिएको भए, सबै पालिकामा यस्तो नेता भइदिएको भए त नेपाल त यस 10 वर्षमा चाहिँ अलि निकै माथि नै जान्थ्यो होला।
हजुर।
तर खोइ यहाँ हाम्रो धरानको मात्रै छ काम गर्नेमा, अरू त खालि उही मिठो गफ गर्ने मात्रै, कुरा चिप्लाउने मिठो मिठो आशै हो हैट हो र चाहिँ यसले गर्छ भनेर आज भन्ने, भोलि त उही काम त जिरो हुन्छ। हाम्रो मेयरको चाहिँ के छ भने बोलेपछि सकियो, त्यो काम पुरा गरेरै छोड्ने हो। यस हामीले चाहिँ मेयर चाहिँ राम्रै पाएका छौँ।
अब उहाँको फेरि आलोचकहरू होइन र राजनीतिक दलका मान्छेहरू हुन त आफ्नो विपक्षीले आलोचना नै गर्ने हो, तर
त्यो त अब राजनीतिमा त पक्ष र विपक्ष भइहाल्छ, र पनि त्यो अब आलोचना गर्नेहरू खासै
भइ नै हाल्छ, गतिलो होइन।
गतिलो होइन।
होइन, उहाँलाई चाहिँ खालि यो खोला जङ्गलतिर मात्रै कुदी हिँड्ने भयो मेयर भन्ने आरोप लाग्छ नि, त्यसलाई के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँको पहिला अब त्यस चुनावमै उनले भन्नुभएको थियो नि त, पानीको विषय उसको प्राथमिकता हो, त्यसले गर्दाखेरि खोला खोल्सी नै कुद्नु पर्यो।
हजुर। हुन चाहिँ तपाईँले भने जस्तै भानुचोकमा यो मतदानभन्दा अथवा चाहिँ यो के भन्छ उस समय के समय पो भन्छ त्यो निर्वाचनको बेलाको आचार संहिता होइन, आचार संहिता लागू हुनुभन्दा अगाडिको चुनावी सभामा
ए चुनावी सभा, चुनावी सभा,
जुन प्रचार गर्न नपाइने त्यो ठ्याक्कै अगाडि भएको थियो होइन। त्यो सभामा उहाँले के भन्नुभएको थियो भने म जङ्गलमै बस्छु होइन, पानी नआइन्जेलसम्म भन्नुभएको थियो। जङ्गलतिरै मलाई भेट्नुहुन्छ, जङ्गलतिरै मलाई भेट्नुहुन्छ भन्नुभएको थियो।
जङ्गलतिरै पनि बस्नुभयो नि त नि। हजुर,
त्यो उहाँको चुनावी भाषण अनुसार त फेरि उहाँले त्यही गरिराख्नु भएको छ।
एकदम पुरा गर्नुभयो नि त। त्यही त उहाँले जे बोल्नु भएको छ त्यो चाहिँ एकदम पुरा गरेरै छोड्नु भएको छ क्या। यस बोलेको कुरा चाहिँ एकदम पुरा गर्नुभएको छ।
उहाँले जे भन्नुभएको थियो त्यही गर्नुभयो, तर अस्ति नारा लाग्यो फेरि जङ्गली मेयर जङ्गलतिर जा भन्ने।
तिनीहरू कहिले कामै गरेका छैनन् त के त्यो घरमा बसेर त्यो मुलाहरू के छ र, घरमा बसेर अरूलाई विरोध गर्नु के मजा। कमसेकम उनीहरू पनि एक दुईचोटि आएपछि चाहिँ थाहा हुन्थ्यो कि यस्तो रहेछ भन्ने कुरा। उनीहरू पनि एक दुईचोटि श्रममा आएको, पाइप तान्नु आएको भए चाहिँ थाहा पाउँथ्यो क्या, ओहो यो त यसरी विरोध गर्नु नहुने रहेछ भनेर। उनीहरू कामै गरेका छैन त के अनि, कोठामा बस्यो यसो मोबाइल हेऱ्यो त्यहीँबाट अनि विरोध गर्यो। उनीहरू प्रत्यक्ष काममा संलग्न त छैन नि त, त्यही भएर पनि होला।
अलिक मेयर साहबले स्टन्टबाज गर्यो भन्छन् फेरि।
के को स्ट्यान्डबाज गरेर काम गरिरहेको छ, हामीले देखिरहेको छ, अब के को स्ट्यान्डबाज हो, कामै गरेको छैन त्यतिकै यसो देखाउनु मात्रै गरेको भए पो होइन। अब कोकाबाट पाइप तानेर ल्याउनु पानी त आएको छ नि त होइन, पानी आएन भने पो स्ट्यान्डबाज हो त, पानी त आइरहेछ त, यो चाहिँ किन देखिरहेको छैन हो कि होइन त? कुरो त्यो हो नि त।
त्यो युट्युबमा मात्रै फेसबुकमा मात्रै पानी आयो भन्छन् फेरि।
पानीमा त्यहाँ मात्रै आयो भने यता प्रत्यक्ष देखिरहेछौँ त, पानी आइरहेछ त। यसले स्ट्यान्डबाजी, हजुर हजुर, यसले स्ट्यान्डबाजी भन्नै मिल्दैन नि त।
त्यही हेर्न तपाईँ आउनु भएको छ।
जस गरेको काम चाहिँ पुरा भएको छ नि त, कुरा त्यो हो क्या।
है, भनेपछि तपाईँको नजरमा जे बोलेको हो त्यो पुरा गर्ने मान्छे।
हजुर, अब पुरा गर्ने मान्छे एकदम।
अब उहाँको प्राथमिकता अरू थप के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसपछि
उहाँले के गर्नुपर्छ अब? किनभने कोका पकुवा पनि पहिलो दोस्रो भयो, कोका पनि दोस्रो आइसक्यो। अब त खोला नाला पनि सकियो धरानको आसपासको।
खोला नाला पनि सकियो, अब यतिले पनि पानी त पुग्यो र पनि अब ठुल्ठुलो योजनाहरू त अब ठुल्ठुलो बजेट बिना आउँदैन।
कोशी उहाँको महत्वाकांक्षी योजना
कोशीको उहाँको जस उहाँले त्यो पनि कुरा त गरिराख्नु भएको छैन। अब सरकारले अब तेल पुच्छर लगाएको छैन। अब मन्त्रीहरू आउँछ उहाँकै कार्यकालमा भेटेर ल तपाईँको कति भयो बजेट, 5 अरब कि 6 अरब ल पक्का भनेर जान्छ, लास्टमा त जिरो हो रहेछ। त्यो पनि अब धनकुटाको राजेन्द्र राई नजिकैको राईले राईले झुक्कायो नि त, बेइज्जत हो नि त।
नजिकै यही बाटो हुँदै हिँड्नुपर्छ है।
मेरो पनि गाउँ त धनकुटै हो, खोकु हो, उहाँ उता मुगातिरको।
ए खोको तपाईँ? ओहो, मुगा।
बुढो त खतरा उ रहेछ, चिप्लो रहेछ।
तपाईँको भनेपछि कहाँको भोटर, धरानको कि उताको?
मेरो भोट लिस्ट यतैको बनाएको छु, धरानतिरकै बनाएको छु, यतैको 13 अम्बरहाटमा।
ए यताकै भोटर हुनुभयो, अमरहाटमै हुनुहुन्छ। अब यो मेयर साहबको कार्यकालको अब चाहिँ मूल्याङ्कन गर्ने समय पनि आयो क्या, 3 वर्ष भयो नि त अब होइन।
अब 3 वर्ष त
हुन त 100 दिन कटेपछि नै हनिमुन पिरियड सकिन्छ र उहाँको चाहिँ कामको आधारमा होइन, गुण र दोषको आधारमा आलोचना गर्ने, समर्थन गर्ने भन्ने मान्यता छ सामान्यतया समाजमा।
हजुर।
यो 3 वर्षमा उहाँले गरेको के के हो उपलब्धि जस्तो लाग्छ जनताको नजरबाट तपाईँलाई?
उपलब्धि त धेरै नै भएको छ नि होइन। अब जस्तै फ्याक्ट्रीहरू खोल्ने, अब जस भवनहरू बनिसक्यो, अब त्यो अब यी सब यिनीहरूको अब यो साबुन फ्याक्ट्रीको मेसिनहरू अब जोडजाड गर्नु बाँकी होला।
हजुर।
अनि त्यहाँदेखि अब त्यत्रो खोलामा अब त्यत्रो माथि श्रम संस्कृति पार्क, त्यो बगरै मात्रै थियो, यही यस्तै त बगर थियो।
हजुर।
अनि त्यो अहिले मान्छेहरू दिनौँ अब हजारौँ मान्छे आउँछ, त्यसले गर्दाखेरि धेरै उ गर्नुभएको छ, धेरै परिवर्तन भएको छ नि।
हो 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 हो। परिवर्तनहरू भएको छ
पहिला पहिलाको उयो भाषण मात्रै गर्ने, अहिले जो हाम्रो मेयर आएपछि चाहिँ काम पनि देखाइहाल्ने उहाँको चाहिँ पक्का बोलीको पक्का भनौँ न।
है। उहाँले गरेको कामहरू अलिक दीर्घकालीन सोच अनुसार होइन हुन्छ नि, पछिसम्मको सोच अनुसार दीर्घकालीन हुने खालको भएन भन्ने आलोचना गर्छन् के आलोचकहरू।
होइन, दीर्घकालीन किन भएन यो पाए, यो कोकाको अनि यो दीर्घकालीन भएन यो। अनि यो पानी त अब 24 घन्टा आउने हो, बत्ती गए पनि नगए पनि यो त एकदम निरन्तर बगेर आउने हो नि त यो त।
निरन्तर
अनि यो त झन् थाहै त्यति हो, हामीले पाइप जोगाउनु पर्यो।
यति हो, पाइप जोगाउनु पर्यो।
अब जस अरूहरूले पनि पाइपहरू चाहिँ यसो डढेलो नलाइदिएको चाहिँ राम्रो हुन्थ्यो, नकाटिदिएको भए हुन्थ्यो होइन। यो त दिगो विकास हो नि त। यो त उहिले उहिले पहिले पनि अनुसन्धान गरेको रहेछ नि त, धेरै बजेट लाग्ने भएर नलिएको रहेछ नि त। लगभग उनीहरूको के कमिसन त्यस्तो अलिक कम्ती आउने भयो होला, त्यहाँदेखि छोडेको त रहेछ त कुरा बुझ्दाखेरि
अब मेयर साहबले गरेको भौतिक संरचनाहरू त देखिएकै छ होइन।
देखिने।
अब पार्कको कुरा गर्नुभयो, यो पानी ल्याउने कुरा भयो होइन, सडकहरू पहिलेभन्दा सडकहरू अलिक अझ राम्रो मापदण्डकाहरू बनिरहेछन् होइन।
फ्याक्ट्रीहरू सडकहरू अब एकदम राम्रो भइरहेछ अहिले, यस पक्की कामहरू भइरहेको छ अहिले। जस हाम्रो मेयर आएपछि त्यस्तो कमिसन खानेहरू होइन, यसो टोलीहरूले माग्ने खालको त्यस्तोहरू देखा पर्न छोडेको छ अहिले।
छैन। ओहो,
नभए त कुनै एउटा योजना भनौँ, बाटो भनौँ, त्यहाँ चाहिँ यत्तिकै केटाहरू झुम्ने क्या, त्यसै दादा भनौँ कि के खालको केटाहरू त्यही टाइपको।
हप्ता असुली गर्ने टाइपको।
अनि ठ्याक्क दिउँसो चाहिँ टक्कै एउटा चोकमा भेला भयो, गफ दियो,
हो,
त्यसरी गर्थ्यो। अहिले त्यो देखिँदैन।
गजबको कुरा गर्नुभयो है।
गजब,
यो परिवर्तन हो क्या होइन, सुधार भएको यो हो।
यो त ठुलो परिवर्तन हो नि।
पक्कै पनि।
अहिले जस ठेक्कापट्टा गरेरले नि काम पाएपछि ढुक्कले गर्नु पाएको छ कि। त्यसरी यता अलिकति मलाई दिए, यता यसले मलाई यति चाहिन्छ त्यति चाहिन्छ भनेर अहिले कमिसन माग्ने छैन, देखिएको छैन है।
कमिसन माग्ने होइन छैन, पक्कै पनि।
त्यो
ल हुन्छ सर, हस्, धेरै धेरै धन्यवाद।
लोकेन्द्र राई हो, लोकेन्द्र राई।
हजुर, लोकेन्द्र राई। ओके, ल thank you.
त्यो चस्मा खस्यो सर।
ल 10 माइलबाट अब पानी आइपुग्ने आँट्यो। सर
हजुर, अब यहीँ डाँडामा आइपुग्यो भन्दैछ हाम्रो टोलीहरूले।
ए हो, आइपुगिहाल्यो।
हजुर, अब हेरौँ।
जे होस् आज सायद जुरेकै छ जस्तो लागेको छ।
ओहो,
हजुर, जे होस् यो झर्छ जस्तो अब चाहिँ।
झरी नै हाल्यो नि त अब।
हजुर, यही डाँडामा आइपुग्यो भने।
6:15 भयो अहिले।
हजुर,
ओहो, ल यही डाँडामा आइसक्यो पानी भनिसके पछाडि त। ल के फुर्बा सर तपाईँ नै नुहाउने हो पहिलो पानीको थोपामा? ओहो, फेरि गोरोहरू निस्केला है। गोरो सर्प भ्यागुताहरू आइपुग्ला नि फेरि। ल यहाँ हेर्नुहोस् है त, आज मिडियाकर्मीहरू अधिकांश मेयर साहब अहिले हुनुहुन्न होइन।
सबैजनाको क्यामेरा यतातिर फर्किरहेको छ।
दिवेशी, तपाईँ त उता फिल्डमै पुगेर आउनुभयो, के थियो स्थिति?
अहिले जस्तो म चाहिँ अहिले भर्खरै यो पल्लो खोला छ एउटा, त्यो खोलासम्म चाहिँ पानी आइसकेको छ। त्यहाँसम्म मतलब भन्नु खोजेको चाहिँ एयर फाल्दै आउँदाखेरि त्यहाँसम्म पानी आइसकेको छ होइन। अलि यो डिल भएको हुनाले गर्दा त्यहाँ उतापट्टि पानी भरिन सायद लाग्यो होला, त्यसले गर्दाखेरि यहाँ आउन अलिक ढिलाइ भइरहेछ।
ए
सायद अब केही छिन पछाडि आइहाल्छ। पानी राम्रो छ,
आइहाल्छ, राम्रोसँग आइरहेछ है। एयर मतलब फोर्समै छ।
फोर्समै छ।
बबाल बबाल हुने भयो पक्कै पनि। उहाँ अघि सँगसँगै जानुभएको थियो उता त्यो एयरलिक गर्ने टिमसँग, र उहाँ अब नजिकै भएको हुनाले उहाँ यता, किनभने अब त्यहाँ पानी सँगसँगै हिँड्ने भने त पानी त छिटो कुद्छ होइन, त्यो भएर उहाँ चाहिँ त्यो एयरलिक गर्ने टोली परीक्षण गर्दै आउने टोलीलाई छोडेर आउनुभएको छ यहाँनिर यो दृश्य कैद गर्न, पानी पहिलो खसेको पानी हेर्नको लागि। कस्तो रहेछ?
यस्तो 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 छ नि त धेरै। अब तपाईँको यसो चढ्दै अब त्यो पाइप चाहिँ भरिन टाइम लाग्छ क्या, यो फर्स्ट टेस्ट भएकोले गर्दा।
ए हो,
फेरि अर्कोचोटि हामीलाई जस्तो पानी उतै परै बन्द भयो भने पनि 20-25 मिनटमा झरिहाल्छ क्या।
किनभने पाइपभरि हावाको साटो त्यतिखेर त पानी रहन्छ, अहिले चाहिँ हावा भएर होइन,
अहिले त सबै हजुर खाली छ, हावा छ अनि खाली छ, केही फोहोर पतिङ्गारहरू पनि जमेको हुनसक्छ, त्यसलाई ठेल्दै आउनु पर्यो, त्यसले गर्दाखेरि पाइप भरिनु पर्यो, त्यसले गर्दा ढिलो हुने हो फर्स्टमा।
ढुङ्गाहरूले रोकिन्छ। हो,
अब इयरहरू पनि ठाउँ ठाउँ फ्याँक्नु पर्यो, इयर बसेकोले गर्दा त्यति मजाले स्पिडले आउनलाई गाह्रो मानिरहेको हुन्छ, त्यो स्थिति छ।
हजुर, हो,
अब जे होस् केही छिनमै आइपुग्छ, यो आइपुग्यो होइन, आइपुग्छ।
आइपुग्छ पक्कै पनि।
अब यो टोली मैले त्यही अनुसार खटाएकै छु।
हजुर,
खासै अब आज त्यो जसरी पनि झार्ने मेरो चाहिँ एउटा लक्ष्य हो, अब पुरा हुन्छ नै भन्ने छ।
अब हामी पनि गोधुलीको फाइनल नगई नगई यहाँ पर्खिराखेका छौँ।
हजुर हो नि, मेरो
मेयर साहब उता भए पनि मन यतै छ मेयर साहबको पनि।
हजुर हजुर सबै यता हुनुहुन्छ। अब जे होस् तपाईँहरूको पनि केही छिन मात्रै हो, अब आइहाल्छ।
हो,
हजुर, प्रतीक्षाको घडी सक्यो, सकिन लाग्यो, अन्तिम चरणमा हुनुहुन्छ।
ओहो, के छ तपाईँ यत्रो दिन खटिनु भयो, अब के नुहाएरै जाने होला नि?
ल अहिले एकचोटि त यहाँ म हिँड्दै हिँड्दिनँ, आज त जसरी पनि झार्ने हो।
त्यही त नुहाउने पनि होला नि।
नुहाउन त मैले अघि एकचोटि नुहाएँ पर पनि, हजुर भिजेको पनि छ, अब सायद भोलि पनि नुहाइन्छ यहाँ झरे पछाडि।
ए हो,
अब यो एउटा खुसी नै मान्नुपर्छ।
हो, शनिबार त भव्य सेलिब्रेसन हुन्छ पक्कै पनि, पक्कै पनि।
दुःख हजुर दुःख धेरै गरिएको छ यो कोका 2मा 1मा पनि धेरै गरिएको थियो, तर त्योभन्दा अझ खटाइ बेसी छ मेरो। अब म्यानेजमेन्ट टिम प्राय मैले नै सञ्चालन गर्ने हो।
हो हो,
अब समग्रमा हाम्रो माकुमजी पनि हुनुहुन्छ, सुपरभिजनदेखि लिएर उहाँ हामी मिलेर सबै एकदम द्रुत गतिमा गरायौँ। अब यो जस आज सफल भइयो भने हाम्रो लागि एउटा ऐतिहासिक पनि हो क्या।
पक्कै पनि।
हजुर हस्।
हाम्रो त प्रसाद सर पनि आइपुग्नुभयो, प्रसाद राई उर्फ जङ्गल म्यान होइन त, टार्जन।
सबैलाई होस् भन्न चाहन्छु। यो के भन्छ उसको बगानबाट पकुवाको दोभानबाट सम्पूर्ण साथीहरूलाई यस्तो गोर्खा सलाम गर्न चाहन्छु र होस् भन्न चाहन्छु।
वाह,
छड्के सलाम फेरि हान्नु पर्यो।
यस्तो र यो हुन्छ नि यो आमा के गर्ने हेर्नु न। हौस भनेको चाहिँ एज अ मार्सल आर्ट्स teacher चाहिँ जय गोर्खा, गुड मर्निङ, सेवा सेवारो, दर्शन नमस्ते भनेको जापानीमा चाहिँ हौस भन्न चाहन्छु। अनि यो चाहिँ सालुट हो फेरि। अनि अब खोइ टेलिकास्ट गरौँ न छिटो, बोलाउँ न जनता साथीहरू। अब पानी आइपुग्छ त।
नगरौँ भने।
तपाईँ पनि यहाँ पानी हेर्नै आउनुभएको थियो?
हजुर हेर्नु हामी 15बाट।
कहाँबाट आउनुभयो? 15 नम्बर वार्डबाट। ओहो, अनि आज त उता अनि तपाईँहरूको टिमको चाहिँ वडाको चाहिँ गेम छ फाइनल।
छ त्यता पनि थियो, अब छिटै हुन्छ होला भनेर यता कुद्यो, त्यता खै भेला हुनुभएको छैन मेयर साहब अरे।
हजुर, होइन मेयर साहब त उतै हुनुहुन्छ, उहाँ कार्यक्रममै होला सायद, आज चिफ गेस्ट उहाँ होइन। जे होस् यहाँ हेर्ने उत्साह जागेरै आउनुभयो नि।
त्यही हेर्नुको लागि नि आमाहरूलाई पनि लु जाम जाम भनेर म त स्ट्याटस हेर्नु बित्तिकै लु खबर गरेर कुदिहालेको क्या।
ए स्ट्याटस कसले?
मेयर साहब र समीरले लाउनु भएको थियो, समीर भाइले पानी आउँछ भनेर।
ए पक्कै पनि होइन, त्यो आमाले लिएर आउनुभयो, बुढी आमा ल हेर्नु त, उहाँले आमालाई लिएर आउनु भएको रहेछ।
हजुर
ए केटाकेटी बच्चाहरू पनि हुनुहुन्छ।
सबै तपाईँहरूकै फ्यामिली?
हजुर, आमा बुहारीहरू अनि साथी।
ए हजुर, ल बोजूसँग पनि कुरा गर्नु पर्यो। बोजू, कोकाको पानी खसेको हेर्न आउनुभएको?
हजुर नानी,
खुसी हुनुहुन्छ एकदमै?
काेकाहको पानी हामी त पहाड बस्ने छोरी बुहारीले ल्याउनु भएको।
हजुर।
मेरो
ए यस्तो खोलामा किन आउनु भयो त अनि?
अनि रमित हेर्नु नानी पानी अब उहाँको के जातिको पो उहाँको कोकाको पानी ल्याउनु भयो अरे।
रमित हेर्न काेकाह? काेकाह। हजुर
अनि इच्छा लाग्यो जाउँ आमा हेर्नु भन्यो बुहारी छोरीले नानी।
हजुर। ए ल हुन्छ हुन्छ बोजू। पानी भरिँदै आउँदैछ।
धेरै।
5 आयो आयो, ल ल ल ल। सबभन्दा पहिलो पानीमा को नुहाउने? प्रसाद सर हो? प्रसाद सर हो नुहाउने पहिलो? तपाईँहरूको अस्तिको दिनको दुःख हेर्दा चाहिँ तपाईँ नै हो है पहिलो। स्याम्पू पनि लिएर आउनु भएको छ होइन?
कमान
सबैजना हामी यो काेकाह खानेपानी भाग २ को पानीको प्रतीक्षामा छौँ।
होइन, अलिकति
हाम्रो प्रतीक्षाको घडी अब समाप्त हुँदैछ जहाँसम्म लाग्छ है। यहाँ टिम आइसक्नु भएको छ। यहाँ टिम चाहिँ
बर्बाद गरिहाल्यो हो। 6:35 मिनटमा, 6:35 पानी अहिले 36 भयो। 6:36मा, 6:36, 36 होइन त्यसलाई 36 भन्छ। 6:36 पानी खस्यो आज दर्शक महानुभावहरू। काेकाह भाग २ को पानी अन्तत 3 महिना 21 दिनमा, 3 महिना 21औं दिन सरदरमा पानी खसेको छ। हाम्रो बहिनीले भनेको, यो उहाँले भन्नुभएको गल्ती भए।
प्रसाद सर, यो दिन चाहिँ मलाई ठ्याक्कै काउन्टडाउन बिर्सेँ सर।
कतिौँ दिनमा हो सर यो? ल अब के छ तपाईँको प्रतिक्रिया के छ?
होइन, अब एकदम खुसी छु म।
हजुर हजुर
अब झरो है, यो अलिकति तनाव भएको थियो मलाई अघि, आउँदैन कि केही समस्या पो भइदिन्छ कि, मेयर साहबले एकदम अपेक्षा गरिसक्नु भएको छ है।
हजुर
मलाई अलि तनाव भएको थियो, अब एकदम आनन्द मलाई।
हजुर आनन्द। अब तपाईँको वडाको गेम हेर्न जाने हो?
म जान्छु अब एकदम जाने, हजुर पुरै जाने हो।
गोधुली जाने हो? पुरै हुटिङ गर्ने हो अब? ल बधाई छ तपाईँलाई, जितको लागि शुभकामना पनि।
हस्, ओके।
ल पक्कै पनि उहाँ 14 नम्बर वडा वासी हुनुहुन्छ गङ्गा सर, र उहाँ चाहिँ आज गोधुली कपमा उहाँको वडा फाइनलिस्ट छ, फाइनल टिम। र अब यसै कारणले गर्दा उहाँ यहाँ रहनु भएको थियो, यो पानी झार्नको निम्ति। हामी पनि यही कारणले गर्दा यहाँ रोकिएका थियौँ र अन्तत पानी खस्न सफल भयो। पानी बिस्तारै सफा हुँदै गएको छ। केही बेरमा पक्कै पनि सङ्लो सफा पानी हुनेछ र यहाँनिर पक्कै पनि हाम्रा श्रमदाताहरू अथवा जो मेहनत गरिराख्नु भएको छ जो उहाँहरू नुहाउनु हुनेछ पक्कै पनि। दर्शक महानुभावहरू, पानी खस्यो, पानी बिस्तारै सङ्लिँदै जाँदैछ। आज मेयर साहबले चाहिँ यो पललाई मिस गर्नुभयो, किनभने उहाँ पूर्वनिर्धारित कार्यक्रम होइन, प्रमुख अतिथिको रूपमा हुनुहुन्छ गोधुली रनिङ कपमा, जसको फाइनल समारोह समापन समारोहमा। प्रसाद सर, पानी खस्दै गर्दा आज मेयर साहबलाई मिस गर्नुभयो नि?
हजुर सर, मेयर साहबले फोन गरिसक्यो, मैले जस्ट फोन गरेको, ओके भन्नुभएको आउँदै हुनुहुन्छ।
ए हो, उहाँ कहाँ हुनुहुन्छ अहिले? ए गोधुलीमा जानुभएको छैन अझै?
गोधुली अब जाने नि छिमेकी।
यहाँ आउनुहुन्छ कि सिधै उता जानुहुन्छ पहिले?
अहिले मैले जस्ट मेयर साहबले त अब पानी जस्ट झऱ्यो भने चाहिँ ओके भन्नुभयो होइन।
उहाँ यता आउनुहुन्छ अहिले?
अहिले म 105 मिनटपछि सोध्छु, तर मेयर साहबले खबर मैले 6:35 गयो होइन, 36मा भनेपछि 36 2 मिनट मात्रै पहिला, 2 मिनट पहिला पानी झरेको मेयर साहबले मैले इन्फर्म गरिसकेँ।
ओके, 36मा। हजुर, ओहो, हजुर, ए
अब मेयर साहबले के भन्छ, यहाँ आउनुहुन्छ कि गोधुली पनि जानुपर्ने छ त्यहाँ त होइन, फाइनल छ हाम्रो ऐतिहासिक त्यो गेम हो होइन, त्यही भएर तपाईँहरू पनि बुटवल हेर्न आउनुलाई साथीहरू सबैजना।
ओहो, पक्कै पनि।
पानी अब सेलिब्रेसन आज अलि रात परेको, यसले के भन्छ भोलि नै फाइनली चाहिँ सेलिब्रेट हुन्छ होला। तर यो पानी अझै बढ्छ है, किन एयर लिक अझै हुँदै अझै बढ्छ यो, यसको प्रेसर अझै बढ्छ।
ओके, ल बढ्छ है। हजुर।
दाजु म चोखिम न हौ, यहाँ मेरोमा गरिदिनु त, हो त्यो लाइट बालेर ल।
ल अझै पनि यहाँनिर पात पतिङ्गरहरू र केही फोहोर जस्तो देखिने पानी आइरहेको छ। तर अझै पनि, तर हेर्नुहोस् त है, पानी सङ्लो, हामी यताबाट वारपार देख्दैछौँ पल्लोपट्टि, त्यो पानीको बिचबाट पानी सङ्लो सङ्लो हुँदैछ अझै।
अब चाहिँ बिहानसम्म पानीको हाहाकार जस्तो भइरहेको थियो, अहिले पानी आउँदा खुसी। अब चाहिँ हाम्रो पहिले पहिले चाहिँ मलाई एकछिन लाइट देखाइदिनु है, पहिले पहिले चाहिँ नछर्नुमै पानी धरानमा सकिन्थ्यो भने यसपालि चाहिँ
ल हेर्नुहोस्, हाम्रो चाहिँ खासमा चाहिँ होइन मेहनती भाइहरू किन हौ उता त्यत्रो खुसी मनाइरहेछ यार, यहाँ के भएको यो?
होइन होइन, थकित पुरै भएको छ, बोल्न पनि घाँटी दुखिरहेको छ।
पुरै थकित है। ल हो। ल होइन, आज अब के भन्ने त, अब यो पानी खसे पछाडि
के भन्नु अब, जनताले पानी खानु पाए खुसी लागिरहेको छ।
खुसी लागिरहेछ होइन, जनताले पानी खान पायो। ओहो, ल हेर्नुहोस्, उहाँहरूकै मेहनतले, दिन रातको मेहनतले गर्दा पानी खस्न सफल भएको हो। तपाईँहरूको टिममा को को हुनुहुन्थ्यो, नाम सम्झना भएसम्म भनिदिनु त ल।
हाम्रो 13जना छौँ, हाम्रो डम्बर राई, कवि गुरुङ होइन, गणेश राई, सागर राई, अनि सुदन पुत्र भक्त, अनि म छु, अनि हाम्रो सङ्गम्बु हुनुहुन्छ, अनि विराज बुद्धिमान,
हजुर, माकुम सर यता आउनुहोस् है। हजुर हजुर, हजुर,
सागर
सागर पनि हुनुहुन्छ।
ल सबैको यो टिम वर्कले गर्दा सम्भव भयो नि त होइन।
हजुर हजुर, आज 21।
3 महिना 21 ठ्याक्कै पुग्यो, जोड्न थालेको हो नि त।
21 दिन। ल
हजुर हजुर,
अनि के छ अब नुहाउने होला नि त नि?
होइन यस्तो धात्ते बेला त ननुहाउँ है,
ए हो। तर अघि दिउँसोसम्म यस्तो तपाईँहरू उसमा हुनुहुन्थ्यो होइन, अब अहिले चाहिँ थकित वास्तवमा है, यो प्रोजेक्ट सकेपछि अहिलेसम्मको थकान अब चाहिँ महसुस हुन्छ
अब चाहिँ ढुक्कै भयो भन्नु।
अब घरमा आउनु पाइने भयो, जङ्गल बस्नु परेन है।
पक्कै पनि।
ल
ल बधाई छ तपाईँहरूलाई। ल
दसैँमा।
ल यहाँ हाम्रो बोजूहरू 15 वडा नम्बर 15बाट आउनुभएका आमाहरू मुख धुँदै हुनुहुन्छ, चोखिँदै हुनुहुन्छ यहाँनिर। वा ल हेर्नुहोस् त।
यहाँ हेर्नु न सबैजना खुसी भएर गर्नुहुँदैछ।
ल बोजू कस्तो लाग्यो?
राम्रो लाग्यो नानी।
हजुर, 15 नम्बर वार्डबाट।
कहाँदेखि आउनुभयो?
धरानदेखि आएको आउनु चाहिँ आज त।
ल हेर्नुहोस्, यता रमाउँदै हुनुहुन्छ। ए सानो नानी पनि। ल ल हेर्नुहोस्, ओहो ल कति मजाले पानी हेर्नु त, कति सङ्लिँदै पुरा फोर्स बढ्दै गएको छ पानीको। फोर्स बढ्दै गएको छ अझै।
बिस्तारै बिस्तारै बढ्दै जान्छ कि।
ल माकुम सर, ल अब पानी खस्यो, प्रतिक्रिया के छ तपाईँको दिनु पर्यो?
हजुर सर, हजुर सर।
अब के सोध्ने भन्ने भयो क्या मलाई पनि
सर अब तपाईँको के छ भने प्रतिक्रिया त अब त्यो भावना व्यक्त गर्न सकिँदैन।
सकिँदैन हो।
हामीले यही दिनका लागि, यही कामका लागि विश्वभरिबाट नेपाल र नेपालले माया गर्ने, स्पेसली धरानलाई माया गर्ने अथवा धरानको एउटा जो चाहिँ अब एउटा भनौँ न एउटा लिडरलाई चाहिँ मन पराएर साथ दिनुभएका सबैप्रति नमन भन्न चाहन्छु।
हजुर, हजुर,
त्यसमध्येमा यहाँहरूले गर्नुभएको साथ सहयोगहरूलाई अँगालेर होइन एउटा मेयर साहबको मिसन र भिजनमा अहोरात्र खट्नेहरूमध्येको एउटा म पनि हुँ।
हजुर,
त्यसले गर्दा खुसीको त सीमा नै छैन।
पक्कै पनि,
तैपनि अब हेरौँ, साँझ परिसकेको छ, पानी भर्खरै झरेको छ होइन।
हजुर,
अब एकछिन समयमा अझै मेयर साहब पनि आउनुहुन्छ होला, त्यहाँदेखि अझै खुसीको रौनक अझै थपिनेछ होइन।
अझै थपिनेछ है पक्कै पनि।
र यस we did something भन्ने चाहिँ त्यति बेला प्रश्न हुनेछ।
यस we did होइन, पक्कै पनि,
यस सर, डेफिनेटली हामीले अब गऱ्यौँ। मेयर साहबले चिन्ता व्यक्त गर्दै हुन्थ्यो, मगमजी यो हप्ताभित्र पानी झर्छ भन्नुभएको थियो। मैले भने झर्न सक्छ सर, किनभने मेरो के अरे त्यो भनौँ न सपना विपना नै यहीँनिर हजुरले भन्नुभएको जुन कुराहरू छ होइन, यो प्रोजेक्ट छ त्यसैमा मेरो केन्द्रित छ।
हजुर, हजुर,
र मैले जुन तरिकाले चाहिँ भनेको एउटा लिडरसिप गरिरहेको छु टिमहरूलाई, मैले हदैसम्मको मेरो चाहिँ प्रयास छ र हदैसम्मको मेरो लगाव छ, जुन शब्दमा बयान गर्न सकिँदैन होइन। त्यही मुताबिक हिजो पनि तपाईँको अस्तिको दिनदेखि पनि चिन्ता व्यक्त गर्नुहुन्थ्यो, झर्छ कि त झर्छ कि त यो हप्ता शुक्रबारसम्ममा भन्नुहुन्थ्यो। अनि हिजो उहाँहरूको अस्तिको दिन बेलुका जङ्गलमै बस्नुभयो होइन। पोहोर म पनि बसेको थिएँ फायर सन्दर्भमा, तर यसपालि म पानीकै लागि व्यस्त भएर म चाहिँ बास बस्न सकिनँ र त्यही ठाउँमा भेट भएको थियो।
हजुर हजुर हजुर।
र पुग्छ त भन्दै हुन्थ्यो मेयर साहब, हाम्रो लगभग सकिसक्यो त, यहाँनिर मैले के अरे पाइपै गरिसकेको छु, 36 माला बाँकी छ हाम्रो यहाँ बिचमा, हाम्रो बले भाइको टिमले गरिरहेको छ। 36 माला भन्नु नि 18 घाउ त हो, भोलि जोडेर भइहाल्छ। बिचमा हाम्रो कुनै अवरोधहरू आएन भने होइन, अब ब्लकेजहरू अथवा चाहिँ क्र्याकहरू भइदिएन भने हाम्रो गर्न सकिन्छ भनेर चाहिँ मैले भनेको थिएँ। अनि अघि दिउँसो पनि भन्नुभयो, म हतपति मेयर साहबलाई फोन गर्दैन, किनभने मलाई उहाँले जिम्मेवारी जो दिनुभएको छ मैले बरकरार गर्नुपर्छ। मैले नसक्ने भयो भने मात्रै मैले भन्ने हो क्या, होइन भनेदेखि मैले सक्ने कुराहरू त जस्तै मानिलिउँ मैले बिरालो पालेको छु मुसा मार्नलाई, अब मुसा मारेर ल्यायो भने मैले अचम्म मान्नुपर्ने जरुरी छैन। त्यस्तै मेयर साहबले मलाई एउटा चाहिँ भनेको विश्वासले एउटा जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारीमा मैले यो गरेँ त्यो गरेँ भन्नु पर्दैन क्या, मैले गरेर देखाउने, मलाई दिएको जिम्मेवारी मैले गरेँ, के छ ठुलो काम गरेँ त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अनि आज पनि भन्नुभएको थियो मगमजी पानी आउँछ त भन्दै हुन्थ्यो। सर अब त्यही हो, मैले भनिहालेँ पाइप हाम्रो बिस्तारो भइसक्यो, यहाँ बाटोमा पनि भइसक्यो, मैले मुहानमा पनि गएर म खुदले आफैले केटाहरू लगेर गरिसकेँ। मुहानबाट पनि हिँडेर चाहिँ भनेको तपाईँको अब अहिले दुईवटा भाइ, बिहान मैले 4वटा चाउचाउ मात्रै हालेर मुहानको काम लगाएर त्यहाँबाट 4वटा चाउचाउ लगाएर मैले पठाएको भाइहरू अहिले उहाँदेखि तपाईँको के अरे एयर रिलिजिङ गर्दै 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 अहिलेसम्म पनि आजै गर्छौँ भन्दै थियो। अब चाहिँ तिमीहरू तल बाटोतिर झर भने हिन्दूपति दरबारमा आइसक्यो।
ओहो
उहाँदेखि तपाईँको सुवारा हुँदै, लुकुवा हुँदै, सिन्दुरपुसा हुँदै, छकुल्ला भिर, झन्डी भिर, बाहुने भिर हुँदै यतापट्टि आएर धनसेर खोला काटेर त्यहाँदेखि चावाचा निक्लेर त्यहाँबाट चाहिँ अझै यतातिर आउने सन्दर्भ थियो। अब चाहिँ रात पऱ्यो, अब भनेको छु भाइहरूको पनि त्यतिको इफोर्ट र त्यतिको डेडिकेसन छ, जो कि मेयर साहबले भन्नुभएको हर कुराहरूलाई मैले बुझ्ने कोसिस गर्छु, मैले नजिकबाट हेर्ने कोसिस गर्छु।
ओहो
त्यसै गरी मैले चाहिँ परिचालन गरेको भाइहरूलाई पनि what is the spirit, के हो त हाम्रो गोल, कहाँ पुग्नु पर्ने हो त, त्यो चाहिँ बुझ्नुपर्छ नजिकबाट भनेर गरिरहेको हुनाले भाइहरूले पनि गरिरहनु भएको छ। अनि खुसी लागेको छ। मेयर साहबले अब यो हप्ता भनेर चिन्ता गरिरहनु भएको थियो, अब अल्टिमेटम भनौँ न उहाँले दिनुभएको होइन, अब भोलिसम्म थियो, तर हामीले आजै झार्यौँ अघिल्लो दिन होइन।
पुरा हो। अघिल्लो दिनै झार्न सफल भयो।
र अघि भन्नुभयो झर्छ त मगुमजी भन्दै थियो, त्यहाँ अलिकति एउटा लिकेज आएछ सर, त्यसलाई हामीले तुरन्त अहिले भेरिफाई गरिसक्यौँ र हामी त्यसलाई चाहिँ रिकनेक्सन गर्नेछौँ, रिजोइन गर्नेछौँ, त्यसपछि पानी छोड्छौँ भनेर चाहिँ फेरि उहाँले फोन गर्नुभयो। ठ्याक्कै हामीले जोइन गरिसकेर पानी यता चुम्बुलीतिर आइरहेको थियो, अनि यता आइसकेको छ सर भने ल त्यसो भएदेखि आजै सेलिब्रेसन गर्नुपर्छ भन्नुभयो। अब मैले हुन्छ सर भने, अनि त्यहाँ के अरे फेसबुकमा पनि हालिसक्नु पनि भएको रहेछ। अनि त्यस पछाडि चाहिँ अनि अहिले अब पानी पनि आइपुग्यो होइन।
हजुर, बधाई छ तपाईँलाई र तपाईँको सम्पूर्ण टिमलाई।
धन्यवाद हामी सबैलाई संसारभरि सबैजना।
एकदम एकदम बधाई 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 छ, बधाई छ पक्कै पनि। ल, हाम्रो माकुम सरको यता हाम्रो बहिनी रक्षा किराँती, उहाँ यसरी आफ्नो भावनाहरू व्यक्त गरिराख्नु भएको छ। र दर्शक महानुभावहरू, अहिले मेयर साहब चाहिँ अहिले हुनुहुन्न, तर उहाँ भरे पक्कै पनि साँझ कतिखेर हुन्छ, अब राति आउनु नै हुनेछ, किनभने उहाँ अहिले कार्यक्रममा जानु भएको छ। र हामी पनि अब यो पानीको रिपोर्टिङ सक्यौँ, अहिले पानी खसिसक्यो र गोधुली कपको अब फाइनलको रिपोर्टिङ गर्न जानुपर्ने छ। सम्भवतः मेयर साहब यहाँ आउनु हुँदाखेरि अब म हुन्छु हुँदैन त्यतिखेर, सकेसम्म आउने कोसिस प्रयास रहनेछ, नत्र भने भोलि पर्सि होइन, पर्सि त एकदमै ग्रान्ड सेलिब्रेसन छ। दर्शक महानुभावहरू, हाम्रो भिडियो नियमित रूपमा हेरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला। हस्त नमस्कार।
साथीहरू नमस्ते।